दुईजनाको खिच्छु है। ल।
हाई भन्नुहोस्।
आमामा होइन? अक्सफोर्डको
अक्सफोर्डको सेलिङ क्लब होइन?
बोट होइन, सेलिङ क्लबमा चाहिँ स्वागत छ।
धन्यवाद हजुरलाई।
चस्मा ल्याउनु त। ठिकै छ। फर्स्टचोटि हो कि सेकेन्डचोटि हो?
सेकेन्डचोटि।
त्यही पनि यो क्लबको मेम्बर हो?
होइन।
अनि मेम्बर होइन, किन आएको?
यहाँ चाहिँ अब सनी डे भएको भए चाहिँ होइन, यति राम्रो देखिन्थ्यो। लास्ट टाइम हामी आउँदा सनी डे थियो, यस्तो ब्युटिफुल थियो, तर आज चाहिँ अब यो वेदरले एकदमै चिसो भइरहेको छ, तर चिसो रहेछ।
त्यही त।
लास्ट टाइम आउँदा त एकदमै तातो थियो, clear blue sky, oh my God, white cloud, कस्तो राम्रो थियो। आज त के यस्तो, म काबु भएको छु नि त, त्यस्तो सन्डे। लास्ट टाइम त यस्तो के अरे जाडो भएको थियो।
यहाँ चाहिँ एकदम ठुलो ड्याम छ। यो ड्याम वरिपरि चक्कर लगाउनलाई चाहिँ दुईवटा बाटो रहेछ। एउटा चाहिँ सर्ट वाक 1.7 माइल्स भने अर्को चाहिँ लङ वाक 2.4 माइल्स गरेर चाहिँ हामीले पुरै यो ड्यामलाई चाहिँ परिक्रमा गर्न सकिन्छ भने टोटल चाहिँ 4.10 माइल्स हुने रहेछ एक चक्कर फुल लगाउँदाखेरि चाहिँ। अब हामीले चाहिँ आज चाहिँ यसलाई चाहिँ फुल चक्कर लगाउने चाहिँ विचार गरेका छौँ, तर एकदम विन्डी छ, हावा छ, सायद एकछिनमा पानी पनि पर्छ होला। लक्किली भरे घाम पनि लाग्न सक्छ। यहाँको वेदरको विश्वास हुन्न, जे पनि हुनसक्छ। आज हामीले चाहिँ एकदम सन्नी हुन्छ भन्ने एक्सपेक्ट गरेको थियौँ, तर अचानक मौसम परिवर्तन भयो, एकदम चिसो, विन्डी प्लस पानी पनि पर्न थालेको छ। सायद भरे भरेतिर चाहिँ जस पानी स्टप भएर चाहिँ दिन उग्रिन्छ होला। हेर्दै जाउँ के हुन्छ।
सिमसिम पानीमा, सिमसिम पानीमा, लाइभरी लाई लाई भेट्यो नानीमा, लाइभरी लाई लाई भेट्यो नानीमा।
छत्ता रुमाल छ, छत्ता रुमाल छ, नलाउ है माइली लाई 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 धेरै बवाल छ, नलाउ है माइली लाई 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 धेरै बवाल छ।
घुम्न जाउला है, घुम्न जाउला है, पिराती गाँसेर लाई लाई रे मराउला औला, पिराती गाँसेर लाई लाई रे मराउला। गाउँको बाटोमा, गाउँको बाटोमा, पर्खी बसेछु लाई लाई तिम्रै आशामा, पर्खी बसेछु लाई लाई तिम्रै आशामा।
रेशम फुरुरु, रेशम फुरुरु, उधेर गयो नि लाई मनमा हुरुरु, उधेर गयो नि लाई मनमा हुरुरु।
नचाउ चमचमी, नचाउ चमचमी, जीवन कट्ने हो लाले हाँसी खुसी हामी।
मुराली बाज्यो, मुराली बाज्यो, तिमीलाई देखेर लाई लाई यो मन लाज्यो, तिमीलाई देखेर लाई लाई यो मन लाज्यो।
लाइभरी लाई लाई, लाइभरी लाई लाई, लाइभरी लाई लाई, लाइभरी लाई लाई।
ल हेर्नुहोस् त, युकेको वेदरलाई सकिन्छ। अहिले भर्खर एकदम विन्डी प्लस पानी परेको थियो, एकदम चिसो थियो भने अहिले हेर्नुहोस् त, झकमक्क घाम लागिहाल्यो, आकाश पनि खुल्ला भएर चाहिँ एकदम न्यानो भएको अवस्था छ अहिले चाहिँ। खडेलको रुख जस्तै लाग्यो, सर्लक्क झ्याप्प परेको, ठुलो, कति ठुलो छ रुख, हेर्नु हेरौँ त, डम्म परेको। यो रुख हेर्नुको आनन्द पनि एक किसिमको छुट्टै किसिमको हुन्छ कि। ल हाँसहरू पनि त्यहाँ है। ए यता पानी बाहिर पनि निस्किँदो रहेछ नि हाँस त होइन। ल हेरौँ त, दिल खुस भइगयो नि यत्तिको घाम लागेपछि त। हेर्दा हेर्दै। त्यही त। ल हेर्दा हामी उहाँबाट हिँडेको यहाँसम्म आइपुग्यौँ भर्खर। टाइम टु
आधी भ्याइएको छैन त?
छैन, हामी ऊ पर पुग्दा मात्रै हापै हुन्छ। ल है, हे ल है। यता चाहिँ हेर्नुहोस् गाइस, हाम्रो यहाँ पुरा फोटो सेसन भइरहेछ।
दुईजनालाई म के गरौँ?
फोटो सेसन के गर्नु खोजेको? फोटो सेसन भएन? फोटो सेसन के हो? ओके।
सविताको फोटो हो त अरे, फोटो।
हो त अरे, यताबाट यस्तो उज्यालो आएको छ है। यहाँ हाम्रोबाट हेर, यस्तै उज्यालो। हजुर।
पेस्टर छोडेर कहाँ यहाँ फेर आउनु होइन?
त्यही त नि। ठाउँ चाहिँ यो दामी नै हो क्या है, यतिको होइन?
यता, यता बस।
त अनि पुसै देखियो र।
को नि अरे त्यही
म देखिरहेको छु ए।
यताबाट।
खास फोटो खिच्दा चाहिँ साइडबाट खिच्नु भने यस्तो गरेर कसरी खिच्नु भने चाहिँ
थुप्रो देखायो।
त्यसो तिमी भुइँमा उभ न।
कसैलाई कुसै आएको छ?
हामी पनि हुइकिङ बहिनी साझा बसैमा, साझा बसमा जो पनि चढ्दछ, सिलिन्डरले 2 रुपियाँको टिकट काट्दछ, होइन?
Hi hi hi.
आउनु।
हजुर।
के गर्नु भएको यस्तो?
अब त्यहाँ चाहिँ कहाँ हगी गर्छ त्यस्तोमा?
कहाँ यहाँ?
कति धेरै नि?
त्यो त कुन हाँसो, राजा हाँसो त है।
ए, यिनीहरू लड्छ हौ, के गरेको?
त्यो हेर्नु न, त्यहाँ बसेको।
पक्रेको छ।
के हो? गलियो। के हो, कहिले एक चक्कर पुग्दैन त, थोरै बेर रहेछ त हिँडेको त।
छिटो जस्तो लागेन। कागे जस्तो लाग्यो।
अनि जाडो भएर पनि होला कति।
Hello Saima, how are you? You okay? You good? You good? Yes? Yes गर्दा नि त। Good.
यो चर्चहरूमा लगाउँदा गएर बस्नु सक्ने है। हो, यहाँ पानी देख्नु पर्ने नजिक। हेर्नु न, कोही चाहिँ त्यहाँ विरक्त लागेर एक्लै बसिरहेको छ। बुढी साह्रो साह्रो।
उसले त हारेछ त काजी।
उसै।
उसले हारेछ त। हारेर आएर त्यहाँ बसेको।
एक्लै बसिरहेको।
त्यही त, बिरह चलेछ अब। कि बुढी भए मऱ्यो कि पहिला गयो कि अब यो
उ गर्दै बस्दै दोस्दै।
त्यही त।
Are you right?
कि डिप्रेसन भएर बाँचौँ कि मरौँ हुँदै हो।
त्यही त। त्यही त।
है फेरि।
डिप्रेसनमा गयो कि भए।
चक्लेटहरू खाएर होला।
तर टाउकोदेखि पनि खिच्नु मिल्छ नि यसरी। म मेरो हाइट कत्रो छ भनेर।
यसो हेर्ने हो, म त्यत्रै रहेछु, कति सानो भनेर।
मेरो टाउकोमा कपाल कतिवटा छ।
त्यो गरेर उखाल्ने गर्नुपर्छ कि।
अघि चाहिँ जाडो भएर लुगाले नपुगेर, अहिले फेरि गर्मी भएर है।
किनकि अहिले त यो समर भएर नि छिट्टै टेम्परेचर हाई हुन्छ।
दुईटा चाहिँ को छ? दुईजना मात्रै छ जस्तो छ त्यहाँनिर।
दुईटा त गएर माथि बसेको छ।
Where's Wilma?
उल्मा कता?
उल्मा र पियुष
कति रहेछ?
त्यहीँ छ सबैजना।
तिनीहरू दुईटा रहेछ अहिले।
ए, सबिता र मलाई कसलाई मोटो देखिरहेको थियो?
बराबरी छ।
होइन, नरि कोही रिसाउँदैन ल भन्नु।
एकछिन बस्नु न, गलेको होला।
मोबाइलै मात्रै यसलाई।
यो ड्रिङ्क वाटर।
पानी छ?
पानी खाने।
घरमा गएर मोमो।
पानी खाने हो, पानी। दामी देख्यो त है पानी त। See, लेक छैन। It's a lovely weather, होइन?
Too cold.
Too cold?
Too hot.
Too hot? Okay, drink water then.
Ice cream.
You want ice cream? Okay, अहिले घरमा गएर। ल? ड्रिङ्क गर वाटर।
साइडमा न्याउमा मम्मीसँग बस्नु त त्यहाँ।
हाम्रो कार।
यसलाई हामीसँगै हिँडाउनु, तिनीहरू दुईजना अगाडि।
अब गएर कतिखेर पकाएर कतिखेर खाएर।
मोमो त बसाउने त हो, पाकिहाल्छ।
पकाएर खानु के छ त नि? हो, हो, हो।
यहाँको राम्रो चाहिँ चक्कर लाउँदै गर्दाखेरि यसो टोइलेट सोइलेटको व्यवस्था पनि बिच बिचमा रहेछ क्या।
छ क्या ठाउँ ठाउँमा।
नत्र फेरि नेपालको जस्तो जता छोड्नु नपर्ने रहेछ।
जङ्गलतिर गएर होइन। यिनीहरूले त्यसको लागि चाहिँ त्यस्तो होइन, वाकिङ एरियातिर चाहिँ व्यवस्था चाहिँ प्रायः जसो ठाउँमा चाहिँ गर्दै के हुन्छ।
माइलकोमा झन्डै हामीले पाँचवटा जति टोइलेट भेटिसक्यौँ।
हो, ऊ पर पनि ठाउँ ठाउँमा निकै छ नि।
Guys, what you're not touching me? If your formula is true, the younger child, if they get hit, yeah, and they tell you off, and you get
हामी चाहिँ अहिले यहाँनिर तल अक्सफोर्डसायरको अक्सफोर्डको सेलिङ बोट क्लबमा आएर चाहिँ एक चक्कर लगभग फिनिस भयो। यति ऊ त्यो हाम्रो डेस्टिनेसन यहाँ पुग्नुको लागि झन्डै हामीलाई यहाँबाट सुरु गरेको ठ्याक्कै यहाँ हो। त्यहाँ पुग्नु लागि यहाँबाट सुरु गरेर यस्तो माथि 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 गएर यस्तो घुम्दै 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 यो एरियामा आएर यहाँ आइसकेको छौँ।
He pick up. He's getting more attention.
अब यहाँबाट चाहिँ हामी सिधै यही बाटो फलो गर्दै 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 गएर ऊ पारि मैले अघि जुम गरेर तपाईँलाई त्यो ठाउँमा पुग्छौँ। त्यहाँ चाहिँ हाम्रो चाहिँ वाकिङ एक चक्कर यो ठुलो ड्यामलाई चाहिँ पुरा हुन्छ। ओके, अब हाम्रो यात्रा चाहिँ सुरु त्यहाँबाट भएर अब चाहिँ टुङ्गिने अवस्थामा छ। ल, हामी चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ अक्सफोर्ड सेलिङ बोट क्लबमा छौँ। यो सेलिङ क्लबबाट चाहिँ हामीले चाहिँ यहाँको ड्याम चाहिँ पुरै एक चक्कर लगभग सकिन लाग्यो। एक चक्कर लगाउँदाखेरि चाहिँ हामीले लगभग झन्डै अहिले हेर्नुहुन्छ भने हामी चाहिँ नानीहरूसँग 80 मिनट लगभग हामी वाक गरिसक्यौँ। हामी चाहिँ 80 मिनटमा चाहिँ नानीहरूसँग रेस्ट गर्दै बस्दै हिँड्दै अब चाहिँ लगभग सकिन लाग्छ। यो ठाउँ चाहिँ एकदम रमाइलो रमणीय ठाउँ छ। सुरुमा चाहिँ अलिअलि पानी परेको थियो, पानी परेर अलिअलि हावा पनि चलेको थियो र हामीलाई अलिकति आजको हाम्रो वाकिङमा हल्का बाधा पुग्ला कि जस्तो भएको थियो भने, तर हिँड्नु थालेको लगभग 10 मिनटपछि त ओ my God, आकाश त यस्तो खुल्ला रूपमा भएर घाम लागेर सन्नी भयो। त्यही भएर हामी चाहिँ मजाले वाक गरिसकियो। वाक गर्दै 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 लगभग हेर्नुहोस् हामी चाहिँ अब फिनिसिङ पोइन्टमा आउनु लाग्यो।
सिमसिम पानीमा, सिमसिम पानीमा, लाइभरि लाई लाई भेट्यो नानीमा, लाइभरि लाई लाई भेट्यो नानीमा।
छत्ता रुमाल छ, छत्ता रुमाल छ, नलाउ है माइली लाई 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 धेरै बवाल छ, नलाउ है माइली लाई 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 धेरै बवाल छ।
घुम्न जाउला है, घुम्न जाउला है, पिरती गाँसेर लाई लाई रे मराउला, पिरती गाँसेर लाई लाई रे मराउला। गाउँको बाटोमा, गाउँको बाटोमा, पर्खी बसेछु लाई लाई तिम्रै आशामा, पर्खी बसेछु लाई लाई तिम्रै आशामा।
रेशम फुरुरु, रेशम फुरुरु, उधेर गयो नि लाई मनमा हुरुरु, उधेर गयो नि लाई मनमा हुरुरु।
नचाउ चमचमी, नचाउ चमचमी।
विशेष आजको दिन एकदम रमाइलो भयो र हामीले यो वरिपरिको चक्कर 4.10 माइल्स पुरा पनि गरिसकेका छौँ। विशेष गरी यहाँ आउनुको कारण चाहिँ सविता भदिनी, ज्वाइँ पदम र नानीहरू ब्रेकनबाट हामीलाई भिजिट गर्न आउनुभएको थियो र उहाँहरूलाई हामीले यहाँ घुमाउन ल्याएका थियौँ। अब हामी यहाँ घुमिसक्यौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ अब यो ब्याक टु बिस्टर जान्छौँ। After walking around, momo turn, होइन? Looks yummy. आजको हाम्रो वाकिङ पछि है, आजको हाम्रो दिनभरिको वाकिङ पछि ब्याक टु होम भएको छौँ र अघि भने चाहिँ मोमो पनि बनाइवरी हामीले चाहिँ अहिले खान सुरु गरिसकेका छौँ। Thank you so much everyone.